안녕하세요। नमस्ते। बेसिक क्लासमा यहाँहरूलाई स्वागत छ। जो जो भर्खर सिक्दै गर्नुभएको छ नि हो, यसमा चाहिँ पार्ट 2 हो, यो पार्ट 1 छ अगाडिको। पार्ट 1 पनि हेर्नु, यो पार्ट 2 हो है। दोस्रोमा गइरहेछौँ, सेकेन्ड क्लासमा गइरहेछौँ। र मैले योभन्दा अगाडि पार्ट 1 मा के सिकाएँ भन्दा सिङ्गल भवेल साउन्डहरू अनि सिङ्गल कन्सोनेन्ट साउन्ड र त्यसपछि डबल कन्सोनेन्ट साउन्ड सिकाएँ। अब त्यसपछि आज मैले अब बाँकी चाहिँ भवेल साउन्ड हामीले सिक्न बाँकी छ। त्योभन्दा अगाडि मैले हजुरहरूलाई सजिलो होस् भनेर यो उच्चारण सम्बन्धी नियमहरू सिकाउँछु। जस्तो नेपाली भाषामा हुन्छ नि त, एउटा लेखिन्छ अर्को बोलिन्छ नि, वन भनिन्छ वन भनेर लेखिन्छ, वातावरण भनेर भनिन्छ तर लेख्दा वातावरण भनेर लेखिन्छ, जग्गे भनिन्छ यज्ञ भनेर लेखिन्छ। जसरी लेखाइ र बोलाइमा हाम्रो नेपाली भाषामा फरक छ नि, त्यसै गरेर कोरियन भाषामा के फरक छ। खास यो जान्नुपर्ने कारण उच्चारण सम्बन्धीको नियम कारण के हो भन्दाखेरि हामीलाई 20वटा लिसनिङ आउँछ, 20वटा रिडिङ आउँछ, त्यही भएर उच्चारणको नियमलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। लिसनिङको कारणले गर्दा यो जान्नुपर्ने, नत्र रिडिङको लागि मात्रै त्यो खासै त्यति महत्त्वपूर्ण थिएन। कोरिया गएर त बोल्छ नि त, बोल्नु जान्नु पऱ्यो। लिसनिङमा पनि उसले बोलेको कुराहरू हामी बुझ्नु पऱ्यो, त्यही कारणले गर्दा यो उच्चारण त्यत्तिकै महत्त्वपूर्ण छ। ल हेर्नुहोस् सर, मैले के देखाएँ भन्दा यहाँ हामीले डबल भवेल साउन्डहरू सिक्न पाइन्छ है, म सिकाउँछु अर्को पार्टमा, तर अहिले चाहिँ मैले आज यो सिकाएँ, हजुरलाई सहज हुन्छ। जस्तो उच्चारण सम्बन्धी नियमहरूमा हेर्नुहोस् त, उच्चारण सम्बन्धी नियमहरूमा के लेखियो भन्दा वाक्य वा शब्दको सुरुमा ग आएमा ख उच्चारण हुन्छ भनेको छ। हेर्नुहोस् त, अब वाक्य वा शब्दको सुरुमा ग आएमा ख उच्चारण हुन्छ भनेको छ। अब वाक्य वा शब्दको सुरुमा ग आएमा ख भनेको चाहिँ जस्तो खाम्चा भनेको छ, खाम्चा भनेको चाहिँ आलु है। जस्तो उदाहरण मैले अब देखाउँछु तपाईँहरूलाई। अब यहाँ हेर्नुहोस्, वाक्य वा शब्दको सुरुमा भनेको के रहेछ त हेर्नुहोस् त, उच्चारण सम्बन्धी नियम भनेर लेख्नु पऱ्यो है पहिला, उच्चारण सम्बन्धी नियम यो एकदम महत्त्वपूर्ण छ है, लिस्टिङको लागि यो एकदमै महत्त्वपूर्ण भयो। त्यसै अब एक नम्बरमा वाक्य वा शब्दको सुरुमा ग आएमा ख उच्चारण गरिन्छ। हुन त मैले योभन्दा अगाडि पनि ग अनि ख अनि क भनेर सिकाएको छु, तैपनि सिरियली गयो ख उच्चारण गरिन्छ है। ल हेर्नुहोस् त, जस्तै गरौँ न, जस्तै हेर्नुहोस् त, जस्तो यो आयो नि, ग आएपछि ख भयो, खा भयो, खा दमा दा, खा अनि दा भयो, खा अनि दा, खा दा, खा दा, जानु। यसरी ग सुरुमा आयो भने ख बोल्नु पर्यो, बोल्दाखेरि लेख्दा होइन। त्यसै गरेर अर्को गरौँ। अब खम्चा, खम्जा है, खम्जा, खम्चा, खम्जा भनेको आलु, आलु, खम्जा भनेको आलु भनेपछि ग आएपछि ख भयो, एक नम्बर। अब दुई नम्बरमा जाउँ। अब हेर्नुहोस् त, वाक्य शब्दको सुरुमा द आएमा थ उच्चारण गरिन्छ भनेको छ। हेर्नुहोस् त, वाक्य वा शब्दको सुरुमा द आएमा थ उच्चारण गरिन्छ भनेको छ। जस्तो थाम्दा, थाम्दा, थाम्दा भनेको भर्नु, थाम्दा, थाम्दा, वाक्य वा शब्दको सुरुमा द आएमा थ भनेको छ है। हेर्नुहोस् त, अब यहाँ दुई नम्बरमा वाक्य वा शब्दको सुरुमा द आएमा थ उच्चारण गरिन्छ। वाक्य शब्दको सुरुमा द आएमा थ उच्चारण गर्ने है। जस्तै हेर्नुहोस् त, द आयो नि, द आएपछि थ गर्ने, थु अनि दा, थु दा, थु दा राख्नु भयो। थु अनि दा, यो थु भयो, थमा हो थु, दमा दा, थु दा, थु दा भनेको राख्नु। थाल्दा, थ भयो, थाल अनि दा, थाल्दा। गुलियो हुने, थुदा थुदा थाल्दा थाल्दा। ग आएमा ख भयो अनि द आएमा थ भयो है। ग आए ख, द आए थ। अब अर्कोमा जाउँ। त्यसै गरेर वाक्य वा शब्दको सुरुमा ब आएमा फ उच्चारण हुनेछ। ब आएमा फ है, जस्तो फादा भनेको छ, फादा, ब फा भयो, फा अनि दमा दा, फा दा, फा दा। यसमा जाउँ। अब अर्कोमा 3 नम्बरमा जाउँ। वाक्य शब्दको सुरुमा ब आएमा फ उच्चारण गरिन्छ, फ उच्चारण गरिन्छ है। ब आएमा फ, जस्तै ल ब आएपछि फ भयो, फा तलको न फान। फान भनेको दुईवटा अर्थ लाग्छ, साढे, साढे होइन नि फेरि, साढे, साढे एक, साढे दुई, साढे तिन हुन्छ। फान भनेको आधा पनि हुन्छ, आधा पनि है। त्यस्तो त्यसै गरेर हेर्नुहोस् त, ब आएपछि फ भयो नि, फा जमाई जी, फाजी, फाजी भन्ने पाइन्छ। यसरी ग आएमा ख, द आएमा थ, ब आएमा फ। त्यसै गरेर अर्को, अब अर्कोमा 3 नम्बरमा वाक्य वा शब्दको सुरुमा, वाक्य वा शब्दको सुरुमा ज आएमा छ उच्चारण गर्ने। जस्तै छा, छमा छा, दमा दा, छा दा, छा दा, छा दा, छुट्नु। वाक्य शब्दको सुरुमा ज आएमा छ उच्चारण गरिन्छ, छ उच्चारण गरिन्छ। जस्तै हेर्नुहोस् त, ज जुदा लेख्दा जमा हो जु, दमा दा, जुदा भयो, तर बोल्दा छुदा, छुदा भनेको दिनु, दिनु।
त्यसै गरेर छमा छा जमा जा हुन्छ नि त, तर छा दमा दा, छादा, छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। बुझ्नुभयो नि? चारवटा भयो। हामी के पढ्यो भन्दा पहिला ग आएमा ख पढ्यो, सुरुमा आयो भने वाक्य शब्दमा, द आएमा थ पढ्यो, ब आएमा फ पढ्यो, त्यसपछि ज आएमा छ पढ्यौँ है। यी चारवटा पहिला पढ्यौँ हामीले। ग आएमा ख, द आएमा थ, ब आएमा फ, ज आएमा छ। त्यसै गरेर यहाँ हेर्नुहोस्, अर्को नियममा जाउँ। पाँचौँ नम्बरमा जाउँ त। वाक्य शब्दको माथि ग आएमा ग र तल आएमा क उच्चारण गरिन्छ भनेर चाहिँ वाक्यको माथिमा भनेको यो भनेको कस्तो भन्दाखेरि यस्तो यसमा हेर्नु सहिलो सूत्र, यस्तो पाँचौँ नम्बरमा जाउँ है। यस्तो अब यो ग छ नि, यस्तो यो चाहिँ यसको नियम के जान्नु पर्यो भन्दा सुरुमा आयो, पहिला नै सिकाएको छु मैले, सुरुमा आयो भनेदेखि त्यसको ख भयो है, अनि त्यसपछि बिचमा आयो भने ग भयो, तल आएमा क, तल आएमा के भयो भन्दा ख भयो। हेर्नु त, ख भयो, ग भयो, क, एउटै चिज। हेर्नुहोस् अब यसको यस्तो हेर्नु है त, यस्तै गरौँ न। सुरुमा आयो भने ख भयो, पढ्यौँ नि हामीले, बिचमा आयो ग भयो, तल आयो क भयो। अब यस्तो यसलाई गराउँदाखेरि यो भयो, यसको उच्चारण कसरी गर्ने भन्ने कुरा। गमा ख खा भयो, गमा य ज्ञ, किन बिचमा आएपछि ग छ नि त, तल आएपछि क भयो, खा अनि ग्याक भयो, खा ग्याक, खा ग्याक भनेको मूल्य, मूल्य। अब त्यसै गरेर अब यसकैमा त्यो अरू पनि गरौँ न, यो आयो, यसको उच्चारण गर्नुहोस् त ल। समा इ सी भयो, सी भयो, बिचमा आयो नि त, बिचमा आएपछि के हुन्छ त? ग हुन्छ, सी अनि गान, सी गान, सी, सी अनि गान, सिगान, समय, सिगान समय, सिगान समय, बुझ्यो है। अब छैटौँ नम्बरमा जाउँ। अब ल माथि आएमा र, र तल आएमा ल, यो मैले अगाडि पनि सिकाएको छु है, याद गर्नु होला। माथि आएमा र भन्छ, तल आए जस्तो रादियो, रादियो रेडियो, खाल, तल आएपछि ल भयो, खाल भयो चक्कु, अगाडि पार्टमा पनि मैले सिकाएको छु। र त्यसै गरेर शब्दको तल ल लगत्तै माथि ल आएमा लको उच्चारण ल गरिन्छ भनेको छ। यो भनेको के हो त? जस्तो तल झुन्डेर आएको ल लगत्तै पछाडि ल आएमा दुवैको उच्चारण, दुवैको उच्चारण हेर्नु न, तल झुन्डिएर आएको ल लगत्तै पछाडि ल आएमा दुवैको उच्चारण ल गरिन्छ भनेको के हो त? भन्नुहोस् है त, यसको मैले बताउँछु। झुन्डिएर ल आएछ, लगत्तै ल आएछ फेरि, जस्तो यसको मात्रै उच्चारण के हुन्छ? खाल हुन्छ, हो कि होइन? भन्नुहोस् त, खाल हो नि त, खाल भनेको चक्कु हो। तर यसले के भनेको भन्दा यसरी यहाँ आयो, अनि त्यसपछि यहाँ तल आयो, फेरि लगत्तै यहाँ पुग्छ। यसको भने ल झुन्डेर आएछ, फेरि लगत्तै ल छ, यहाँ पनि ल छ, यहाँ छ नि त।
यसको उच्चारण के गर्ने भन्दा खाल्लो गर्ने। यसलाई ल नै गर्ने, माथिलाई ल, किन भन्दा र लमा त माथि आएर र तल आएर ल भनेर हामी पढिएछ, तर पढे तापनि यो नियम मिलेन। लगत्तै ल ल लगत्तै अब यहाँ पछाडि छ, यहाँ तल छ, फेरि लगत्तै ल आयो, यसलाई खाल्लो भन्ने, खाल्लो चक्कुली चक्कुली। त्यसै गरेर जस्तो यो आयो है, यसलाई कसरी उच्चारण भन्दा ख भयो, ख समाइसी, हेर्नुहोस् त ल र ल छ नि त, खसिल्लो खसिल्लो, यसरी गर्ने खसिल्लो, बैठक कोठातिर कोठातिर यसरी गराउने, बुझ्नुभयो नि? ए खाल खाल मात्रै भयो त लगत्तै ल आयो भनेदेखि खाल्लो खसिल्लो यसरी गर्ने, ल तलै छ फेरि पछाडि पनि ल छ। वा सातौँ नम्बरमा यहाँ जाउँ, अब के भनेर लेखेको छ, शब्दको तल न लगत्तै माथि ल आएमा नको उच्चारण ल गरिन्छ भनेर भनेपछि शब्दको तल न छ, जस्तो यहाँ हेर्नुहोस् न, यहाँ छ न, यहाँ छ फेरि ल छ भनेदेखि यो कन्डिसनमा यसलाई ख्वान्री इन भनेर ख्वान्री इन भनेर ख्वाल्ली इन भन्छ। ख्वाल न र ल आयो भने यो ल नको पनि ल उच्चारण गरिन्छ, न पनि ख्वान्री इन भन्नुभन्दा ख्वाल्लिन भन्न सजिलो हुन्छ नि, त्यही भएर ख्वाल्लिन भनेको। हेर्नुहोस् है, न लगत्तै पछाडि ल आएको छ भने दुवैको उच्चारण ल गरिन्छ। अनि न लगत्तै पछाडि ल आएको छ भने दुवैको उच्चारण ल गरिन्छ भने के रहेछ त? जस्तै यो भयो नि त, न लगत्तै ल छ नि त, यसलाई ख्वाल, यसलाई पनि ल गरियो, ख्वाल ली, यसलाई ली गरियो, ख्वाल्ली, दुवैको उच्चारण ल भयो, ख्वाल्ली इन, ख्वाल्ली इन भयो, ख्वाल्ली इन, ख्वाल्ली इन, यसरी ख्वाल्ली इन। ख्वाल्ली इन भनेको रेखदेख गर्ने मानिस, रेखदेख मानिस, रेखदेख गर्ने मानिस भनेको बुझ्नुभयो नि। यस्तो न आयो, यहाँ न छ नि त, न छ, यहाँ चाहिँ फेरि ल छ भनेदेखि यसको उच्चारण पनि ल गर्ने भने ख्वाल्लिन भनेको रेखदेख गर्ने मानिस। त्यसै गरेर अर्कोमा जाउँ। अब शब्दको तल ब लगत्तै माथि न आएको छ भने बको उच्चारण म गरिन्छ भनेको छ। हेर्नुहोस् त, अब शब्दको तल ब छ, ब झुन्डिएर आएको छ र लगत्तै न छ भने बको उच्चारण म गरिन्छ भनेको छ। जस्तो छा भयो, यहाँ ब छ नि त, यहाँ ब छ, यहाँ नि छ नि त, यहाँ छाम्निदा भन्ने। अब सुम्निदा, अब यहाँ मक छुटेछ, मक अनि सुम्निदा भयो, मक अनि सुम्निदा, बसँग नि भयो मक सुम्निदा। अनि खान्छु सुम्निदा, स बु आयो, ब आयो, सुम अनि निदा, सुम्निदा भने चाहिँ लेख्छु भयो है, बुझ्नुभयो। यो भने के हो त? म सिकाएँ। आठौँ नम्बरमा जाउँ। यदि ब लगत्तै पछाडि र ब लगत्तै पछाडि नि आएको छ भने, नि आएको छ भने बको उच्चारण हेर्नुहोस् त, यदि ब लगत्तै पछाडि नि आएको छ भने बको उच्चारण म गरिन्छ, म गरिन्छ है। जस्तै यो भने के रहेछ हेर्नुहोस् है त, यो भयो नि, बसँग नि आएको छ नि त यहाँ, यसलाई इम्निदा, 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 इम्निदा भनेको हो हेर्नुहोस् त, इम्निदा, इम्निदा भनेको हो। जस्तो यो भयो नि, बसँग नि छ नि, हेर्नुहोस् त, खम्निदा, जान्छु। बसँग यदि बसँग लगत्तै नि आयो भने बको उच्चारण म गर्ने भने हो है, यो बुझ्नु होला। जस्तो खामनिदा, ब आयो, यहाँ नि आयो नि त, खामनिदा भयो। ए ब छ अनि यहाँ फेरि नि छ, फुम्निदा, फुम्निदा भनेको चाहिँ हेर्छु, हेर्छ, हेर्छु सबै। त्यसै गरेर अब अर्कोमा जाउँ। र आज चाहिँ यो बेसिक क्लासहरू उच्चारण सम्बन्धीको मैले सिकाएँ, यसलाई राम्रोसँग हेर्नु होला र जो जसले सब्सक्राइब गर्नुभएको छैन गर्नु होला। म क्रमशः राख्नेछु। यो पार्ट 2 हो है, याद गर्नु होला, पार्ट 2 हो। पार्ट 3, 4, 5, 6 यसरी क्रमशः म राख्नेछु। र के.पी. टाइम इन्स्टिच्युटलाई सब्सक्राइब गर्नु नभुल्नु होला। के.पी. टाइम इन्स्टिच्युटको जुन चाहिँ फेसबुक पेज छ, फेसबुकमा पनि लाइक कमेन्टहरू गर्दै गर्नु होला। आजलाई यति गरेँ। 감사합니다।